प्रभु येशू ख्रीष्टको पवित्र रगतले धोइएका पवित्र सन्तहरू, तपाईहरूको माझमा आज म एउटा कोसेली लिएर आएको छु। यो कोसेली विशेष प्रकारले परमेश्वरका जनहरूको निम्ति र परमेश्वरका जनहरूको बारेमा जिज्ञासा राख्ने व्यक्ति सर्वसाधारण सबैका निम्ति पनि यो भिडियो हुनेछ। हामी परमेश्वरका पवित्र जनहरू, येशू ख्रीष्टको पवित्र रगतले धोइएका पवित्र सन्तहरू, परमेश्वरको राज्यका नागरिकहरू हौँ। यो कुरो हामीलाई स्पष्ट छ। हामी यस विषयमा निर्धक्क छौँ अनि हामी यस विषयमा निर्धक्कसँग जसरी आमाको काखमा बसेको बालक भरोसा गर्दछ, त्यसै गरी हामी प्रभु येशू ख्रीष्टमा विश्वास मात्र होइन, भरोसा पनि गर्दछौँ। हामी परिपक्व भएका, आध्यात्मिक ज्ञान प्राप्त भएकाहरू, जसलाई धर्मशास्त्रले ब्रह्मज्ञानी भन्दछ, त्यस्ता ज्ञानीहरूको विषयमा, त्यस्ता ज्ञानीहरूको बीचमा पवित्र आत्माका आध्यात्मिक ज्ञानका कुरा गर्दछौँ। हामी सुसमाचार प्रचार गर्ने प्रचारकहरू, हामी केवल बकबक गर्दै हिँड्ने पेसागत काम गर्ने मानिसहरू होइनौँ। खानदानी ब्राह्मणवादमा पसेर खानदानी जीविका गर्ने किसिमका त्यो टाइपका मान्छे हामी होइनौँ। हामी येशू ख्रीष्टको पवित्र रगतले धोइएका पवित्र जातिहरू हौँ। हामीलाई अलौकिक ज्ञानको ऊर्जा शक्ति प्राप्त छ, अर्थात् यसलाई आध्यात्मिक ज्ञान पनि भनिन्छ। पवित्र वचन बाइबलले पवित्र आत्माको अभिषेक प्राप्त भएका व्यक्ति भनेर भन्दछ। अनि आज यस युगका भौतिकवादीहरूसँगको बारेमा हामीले भन्नुपर्दा यिनीहरू पन्थहरू हुन्, यहाँ धेरै सम्प्रदायहरू छन्। अनि हाम्रो प्रचार कुनै पन्थको होइन, कुनै सम्प्रदायको पनि होइन। यस सम्प्रदायमा अडेस लाग्नेहरूसँग, हाम्रो सम्प्रदायमा अडेस लाग्नेहरूसँग भएको छिनहीन हुँदै जाने ज्ञान पनि यो होइन। किनभने पन्थ र सम्प्रदायमा अडेस लाग्ने भौतिकवादी, भौतिक तत्त्वको ज्ञान जान्ने ज्ञानीहरूको ज्ञान संसारमा दिन प्रतिदिन मोमबत्ती गलेर त्यसको अन्त भए झैँ त्यसै गरी संसारको ज्ञान, भौतिक ज्ञान को अन्त हुन्छ। अनि यस्ता भौतिकवादी तत्त्वहरूको, ज्ञानीहरूको ज्ञान यसरी सीमित छ। हामी असीमित ज्ञानको प्रचार गर्छौँ। यो परमेश्वरले दिनुभएको ज्ञान हो। यो रहस्यमय र यो अत्यन्तै गूढ तत्त्व हो। यसको मर्म जान्नको लागि आध्यात्मिक परमेश्वरीय ज्ञान प्राप्त गर्नुपर्छ। परमेश्वरले दिनुभएको ज्ञान चाहिँ यस्तो हो, जो गुप्तमा राखिएको थियो, सृष्टिभन्दा अगाडिदेखि नै जो गुप्तमा राखिएको थियो, यो गुप्तमा राखिएको ज्ञान येशू ख्रीष्टमा आएर प्रकट भएको छ। अनि गुप्तमा राखिएको ज्ञान नै येशू ख्रीष्ट हुनुहुन्छ र येशू ख्रीष्टको नाउँमा पाउने उद्धार हो। अर्थात् जुन गुप्तमा राखिएको युगौँ युगदेखि नै परमेश्वरले मानिसहरूका निम्ति ठहराउनु भएको यो ज्ञान थियो, त्यो ज्ञान चाहिँ येशू ख्रीष्ट प्रभुका अनुयायीहरूका निम्ति प्रतिष्ठित तुल्याउनको लागि परमेश्वरले दिनुभएको यो अलौकिक धन हो। सज्जनहरू, तपाईँले र मैले पाएको यो ईश्वरीय ज्ञान, बाइबलीय ज्ञान, येशू ख्रीष्टको सन्दर्भमा जान्ने ज्ञान, यो चाहिँ अलौकिक, यो अत्यन्तै सारगर्भित र अत्यन्तै गूढ तत्त्व हो। यो सृष्टिभन्दा अगाडि नै गुप्तमा राखिएको एकदम गाढ धन भन्दा पनि अत्यन्तै ठुलो धन थियो। यो हामीलाई परमेश्वरले आफ्नो अलौकिक सामर्थ्यद्वारा येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको अभिषेकमा दिनुभएको छ। यसले गर्दाखेरि चाहिँ परमेश्वरले अर्थात् गुप्तमा राखिएको युगौँ युगदेखि नै परमेश्वरले मानिसहरूका निम्ति ठहराउनु भएको थियो। त्यो ज्ञान येशू प्रभुका अनुयायीहरूका निम्ति प्रतिष्ठित भएको छ। यो प्रज्ञालाई अर्थात् यो रहस्यलाई यस युगका शासकहरूले, बुद्धिजीवीहरूले, धर्मगुरुहरूले बुझ्न सकेनन्, साथै सुन्न पनि चाहेनन्, सुन्न पनि यो कुरालाई चाहेनन्। यस कारणले यसको परिणाम चाहिँ उहाँहरूले आफैलाई म अथवा हामी परमेश्वरको राज्यमा प्रवेश गर्ने योग्यका छैनौँ भनेर उनीहरूले आफैले आफैलाई ठहराए। यसरी परमेश्वरको राज्यमा प्रवेश गर्न अयोग्य साबित गरेका छन्। यस कारणले यो वचन तपाईँले कहाँ पाउनुहुन्छ, कसरी पाउनुहुन्छ, कहाँबाट यो प्रकाश पाउनुभयो भनेर तपाईँ भन्नुहुन्छ भनेदेखि चाहिँ पहिला कोरिन्थी 2 अध्यायको 6 पददेखि लिएर तपाईँले 8 पदसम्म पढ्नुभयो भने परमेश्वरको वचन त्यहाँ तपाईँले यो रहस्यको कुरा पाउनुहुन्छ भने प्रेरित 4 अध्यायको 27 पदमा पनि हामी यही कुरा पाउँदछौँ। लुका 24 अध्यायमा पनि हामी यसरी यी रहस्यमय कुराहरू पाउँदछौँ। यसले गर्दाखेरि हे सज्जनहरू हो, आज म तपाईँको बिचमा यो छोटो भिडियो लिएर आएको छु, तर तपाईँसँगको मानिस जातिको अन्तरात्मामा सिधा बातचित गर्ने भिडियो छ यो। तपाईँलाई यो भिडियो राम्रो लाग्छ भने मेरो च्यानललाई तपाईँले च्यानलमा सेयर गर्नुहोस्, त्यहाँ कमेन्ट गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकमा भएको बेल आइकन दबाउन नबिर्सनुहोस्, ताकि मैले तपाईँको बिचमा पठाइरहने भिडियोहरू तपाईँलाई अचुक रूपमा निरन्तर तपाईँले पाइरहन सक्नुहुनेछ। यस कारणले हे सज्जनहरू, यो आध्यात्मिक परमेश्वरीय ऊर्जा शक्ति प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरले सृष्टिभन्दा अगाडिदेखि नै राखिदिनुभएको गुप्त ज्ञान अत्यन्तै महत्त्वपूर्ण छ अनि यो हामीले येशू ख्रीष्टको नाउँमा परमेश्वरको अपार प्रेम र अनुग्रहमा सित्तैमा पाएका छौँ। यसलाई थामिराखौँ। पहिला हिब्रूको पुस्तक 4 अध्यायको 14 पद अनुसार तपाईँले यो ख्रीष्ट येशू महान पुजारीबाट पाएको त्यो अलौकिक सामर्थ्य र ज्ञानलाई बलियो गरी थामिराखौँ। परमेश्वरले तपाईँलाई आजको यो भिडियोद्वारा धेरै आशिष दिएका हुन्। म पण्डित माधव उपाध्याय तपाईँको बिचमा निरन्तर आइरहेको छु। तपाईँले मेरो भिडियोलाई, मेरो च्यानललाई सब्सक्राइब गरिरहनु भएको छ, म कृतज्ञ छु। तर केवल सब्सक्राइब गर्नु, सेयर गर्नु यो मात्रै ठुलो कुरो होइन। तपाईँले आफूलाई चिन्नु, परमेश्वरले दिनुभएको ऊर्जा शक्ति प्राप्त गर्नु र अरूलाई पनि परमेश्वरीय ज्ञानको बारेमा बताउनु र बताउन र सिकाउनको लागि यो भिडियोलाई, यो च्यानललाई सेयर गर्नु र सब्सक्राइब गर्नु परम कर्तव्य बन्दछ। परमेश्वरले तपाईँलाई आजको यो वचनद्वारा धेरै आशिष दिएका हुन् येशू ख्रीष्ट प्रभुको शक्तिशाली जिउँदो नाउँमा। जय मसीह, आमेन।